अर्थ सरोकारका साथमा
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Be in demand. Be ACCA.
Website र सेटेलाइट मार्फत हामीले हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारमा हामी विशेषतः आर्थिक क्षेत्रका विभिन्न मुद्दाहरूलाई हाम्रो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ र एकजना अतिथिसँग सोही विषयमा रहेर अन्तर्संवाद गर्ने प्रयास गरिरहेका छौँ। पछिल्लो समय विभिन्न सङ्घहरू र त्यसमा पनि सेयर बजारका लगानीकर्ताहरूलाई समेट्ने भन्दै विभिन्न सङ्घहरू खोलिरहेको यो परिप्रेक्ष्यमा आजको यो श्रृङ्खलामा हामीले नेपाल पूँजी बजार लगानीकर्ता संघ जो भर्खरै मात्र स्थापना भएको छ त्यसकी अध्यक्ष राधा पोखरेललाई प्रस्तुत गर्दैछौँ। खासमा विभिन्न सङ्घहरूले लगानीकर्ताका प्रति के गरिरहेका छन् त, कि उनीहरूले गर्न खोजेका कुराहरूमा उनीहरू सफल छन्, यो विषयमा आजको श्रृङ्खलामा खास संवाद गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राधाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद,
सुरुमा त अध्यक्ष हुनुभयो, धेरै धेरै बधाई छ।
Thank you.
तर अध्यक्ष हुने प्रक्रिया अलि विवादित भयो, कसरी हेर्नु भएको छ यसलाई?
विवादित भयो भन्दा पनि यो विवादित बनाउन खोजिएको हो। विवादित आफैमा विवादित होइन, यो चाहिँ बनाउन खोजियो।
तर जसको नेतृत्वमा पूँजी बजार लगानीकर्ता सङ्घ भनेर खोल्ने भनियो, त्यसपछि सोही अनुसार अगाडि बढियो, समिति बन्यो, दर्ताको प्रक्रियामै थियो।
हजुर,
यो क्रममा चाहिँ फेरि तपाईँहरूले सबजना मिलेर उहाँलाई निकालिदिनु भयो अनि आफू अध्यक्ष हुनुभयो। यो त उही हाम्रो नेसनल पोलिटिक्स जस्तो भयो नि।
त्यस्तो होइन, यो दर्ताको प्रक्रियामा छँदै थिएन, दर्ताको प्रक्रियामा थिएन, किनभने म पनि त्यस सङ्घको केही हिस्सा थिएँ होइन। अब उहाँ त स्वयं घोषित नै अध्यक्ष हुनुहुन्थ्यो, विधिवत उहाँ हुनुहुन्न थियो होइन। कुनै त्यो संस्था दर्ता गरेर केही गरेर त्यो उहाँले चलाउनु भएकै थिएन।
तर हिजोका दिनमा त उहाँकै नेतृत्वमा पनि तपाईँ विभिन्न कार्यक्रमहरूमा हस्ताक्षर गर्दै त हिँड्नुभयो नि।
हामीलाई त्यो थाहा थिएन। उहाँले हामीलाई जहिले पनि सस्पेन्डै राख्नुभयो,
भनेको हिजोका दिनमा कुनै एउटा विज्ञप्तिमा नेपाल इन्भेस्टर्स फोरम पनि थियो, तपाईँहरूको नेपाल पूँजी बजार लगानीकर्ता सङ्घ पनि थियो। त्यो बेला तपाईँहरूको सङ्घ दर्तै थिएन, उहाँ स्वघोषित अध्यक्ष मात्रै हुनुभयो।
थिएन, स्वघोषित अध्यक्ष हुनुहुन्थ्यो।
अनि स्वघोषित अध्यक्षलाई तपाईँहरूले चाहिँ कसरी चाहिँ घोषित बहिर्गमन गरिदिनु भयो त?
हजुर हो, हामीले उहाँलाई त पहिला सुरु त चिनेकै थिएन होइन। हामी अब कसरी यहाँ आयौँ भने अब विभिन्न माध्यमबाट मलाई आइरहन्थ्यो, यसमा मेरो सङ्घमा आउनु, मेरो सङ्घमा आउनु भनेर होइन। अनि उहाँले के भन्नुभयो भने तपाईँ आउनु, मेरो सङ्घमा आउनु भने ठिकै छ, हामी मिलेर काम गरौँ भनेर त्यो सङ्घमा म गएँ। अनि हामीले जहिले पनि कुरा गर्थ्यौँ, हाम्रो छलफल मिटिङ हुँदाखेरि कस्तो छ हाम्रो यो के भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो धेरै साथीहरू हुनुहुन्थ्यो, अहिले सबै प्यासिभ बस्नु भएको छ, अब हामी चाहिँ साउनदेखि नयाँ सेराबाट लाग्थ्यौँ, दर्ता त छ हामीसँग सबै थोक छ, तर अब हामी नयाँ साथी अब हामीहरू भइसकेपछि उहाँहरूलाई राखेर मात्रै हामी यो बनाउँछौँ भनेर
भनेको सुरु सुरुमा तपाईँहरू पनि लय लयमा लाग्नुभयो।
लै लैमा लाग्यौँ हामी। अनि हामीले भन्थ्यौँ माइनर खोइ, अनि हाम्रो पहिला पहिलाको लेटर हेडहरू खोइ भन्दाखेरि छाप त छँदै थियो होइन। अनि लेटर हेडहरू छ, त्यो पुरानो भइसक्यो, सबै साथीहरूको नाम छ, त्यसबाट नचलाउँ भनेर उहाँले त्यो ल्याउन दिनु भएन।
जस्तो हिजोका दिनमा तपाईँहरूले यो सङ्घ दर्ता नगर्दाखेरि पनि तपाईँले उपाध्यक्षको हैसियतले कतै त सही गर्नुभएको देखाएको थियौँ हामीले, त्यो चाहिँ त्यतिसम्म पनि दिमाग खेलाउनु भएन?
गरेको थिएँ मैले होइन। हामीले त्यही त उहाँकै भरमा जो अध्यक्ष हुनुहुन्छ नि, अब हाम्रो त सबैभन्दा हाम्रो त मेन गार्जेन भनेको अध्यक्ष हुनुभयो होइन, म उपाध्यक्ष भएँ। अनि उहाँले भनेपछि हामीले कसरी नमान्ने त,
तपाईँ उपाध्यक्ष हुँदासम्म चाहिँ मेरो सङ्घ दर्ता थियो कि थिएन केही पनि थाहा थिएन, त्यो त अहिले तपाईँको लापरवाही भयो नि।
थाहा थिएन, मेरो मात्रै लापरवाही होइन नि त। उहाँले जब भन्नुहुन्छ कि यो सङ्घ दर्ता छ सबै, अब किनकि उहाँ त 1-2 वर्ष अगाडिदेखि काम गर्दै आउनु भएको र चिनिसक्नु भएको थियो नि बजारमा होइन, त्यसले गर्दाखेरि त कसैले पनि त्यो औँला उठाउनै सकेको रहेनछ।
भनेको एउटा उपाध्यक्षले आफ्नो सङ्घको आधिकारिकताका बारेमा चाहिँ खोजीनीति गर्ने आवश्यक ठान्नु भएन भनेकै भरमा लाग्नुभयो।
आधिकारिकता छ भन्नुभयो उहाँले, तर भनेकै भरमा, किनभने म लागेको 2-3 महिना मात्रै भएको थियो।
जस्तो पछिल्लो समय जब तपाईँहरू एकजना नेतालाई भेट्न जानुभयो, त्यही कुरालाई लिएर चाहिँ अलिकति बढी दुखेसो उहाँको रह्यो भन्ने खालका कुराहरू पनि बाहिर आए।
हजुर हजुर हजुर
उहाँले त फेसबुकमा तपाईँहरूलाई निष्कासित गरेकै सूचना निकाल्नु भयो।
हजुर, त्यो मात्रै होइन, के हो भनेदेखि हामी उहाँसँग जब यो सरकारले नाफामा पनि कर लाउने, घाटामा पनि कर लाउने भनेर ल्यायो नि, त्यसपछि हामी आन्दोलनमा लाग्यौँ होइन। तिनटै सङ्घ मिलेर हामीले आन्दोलन गऱ्यौँ। उहाँ सुवेदी सर चाहिँ बाहिर हुनुहुन्थ्यो, भ्याली बाहिर हुनुहुन्थ्यो र मेरै नेतृत्वमा सबै साथीहरू मिलेर हामीले तिनवटा सङ्घसँग काम गऱ्यौँ। तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन। अनि त्यसपछि के भयो भने उहाँ लगत्तै फर्किनु भएछ, तर मोबाइल अफ गरेर बस्नुभयो। उहाँले केही जिम्मेवारी लिनु भएन कि अघिल्लो दिनको, भोलिपल्ट त आउनुभयो, सँगै हिँड्नुभयो, तर उहाँले कुनै त्यो एक्टिभ हुनु भएन कि उहाँ आन्दोलनमा जति हामी थियौँ नि उहाँ आन्दोलनमा हुनु भएन। त्यसको भोलिपल्टैदेखि उहाँले हामीलाई के भन्न थाल्नु भने तिमीहरू यो सङ्घसँग नजिक भयो, त्यो सङ्घसँग नजिक भयो, अब तपाईँहरूले राम्रोसँग काम पनि गरेन, त्यही भएर म तपाईँहरूलाई मेरो यो ठाउँमा स्पेस दिन्न भन्नुभयो, स्पेस दिन्न भन्नुभयो, उहाँले भन्नुभएको हो। अनि त्यसपछि हामीले भन्यौँ ठिकै छ नि त, तपाईँ त्यस्तो गर्नुहुन्छ भने हामी पनि उहाँको हरेक कार्यक्रम राख्नुहुन्थ्यो नि उहाँले, हामीले बहिष्कार गर्दै गयौँ। उहाँको कुनै छलफलमा
यो जन्मिँदै अपाङ्ग भयो है तपाईँहरूको सङ्घ,
त्यस्तो अपाङ्ग भयो। अहिले हामीले सक्षम त बनाइसक्यौँ नि, त्यो होइन, रोगी छैन, कसरी रोगी छ त?
रोगी भयो। जस्तो जन्मिँदैखेरि यति विवाद भयो, तपाईँ उपाध्यक्ष हुँदाखेरि चाहिँ आफ्नो सङ्घको वैधानिकताका बारेमा तपाईँलाई थाहा थिएन भनेपछि त कतै न कतै समस्या त देखिया छ नि त।
हजुर, यो त हामीले अध्यक्षकै पहिला कुरा मान्यौँ होइन, हाम्रो गार्जेन भनेको अध्यक्ष भएर उहाँले जे भन्नुभयो हामी त्यसमै लाग्यौँ। र साउन म जेठ असारमा 2 महिना मात्रै बाँकी थियो होइन, उहाँले के भन्नुभयो भने हामी साउनदेखि चाहिँ अब नयाँ सेराबाट अगाडि बढ्छौँ, हामी त्यही मात्र कहिले साउन आउँछ र जाने भन्ने, तर हामीलाई त दर्ता छैन भन्ने हामीलाई थाहै थिएन।
त्यो कुरालाई छोडिदिउँ। अब आजको दिनमा चाहिँ तपाईँको नेपाल पूँजी बजार लगानीकर्ता सङ्घ भन्ने संस्था आधिकारिक रूपमा दर्ता छ, कहाँ कहाँ दर्ता छ?
आधिकारिक रूपमा हाम्रो समाज कल्याणमा प्यान नम्बर लिइसक्यौँ, अनि अब यो रजिस्टर कार्यालयमा सबै ठाउँमा आधिकारिक भइसक्यो।
सबै ठाउँमा दर्ता छ, अब आधिकारिक भयो। जस्तो पछिल्लो समय यो सङ्घको राजनीति देख्दाखेरि पनि अब आम लगानीकर्ताका लागि भनेर तपाईँहरूले सङ्घमा काम गरिरहनु भएको छ, तर लगानीकर्ताले त तपाईँहरूको रमिता बाहेक केही पनि देख्न पाएनन्।
रमिता भन्दा पनि त्यो सर्ट टर्म त्यस्तो भयो होइन। अब त हामी त कामै गर्नको लागि त यो गर्दैछौँ नि।
के के गर्नुहुन्छ?
अब के गर्दैछौँ भने हामीले अब पहिला सुरु त सातै प्रदेशमा होइन, 77 जिल्लामा हामीले संयोजक र सहसंयोजक तोक्ने भन्दैछौँ, त्यो प्रक्रिया अगाडि बढाउँदैछौँ। त्यसपछि हामीले अब उहाँबाट साथीहरू जो जो हुनुहुन्छ होइन, कन्ट्याक्टमा जो स्टक मार्केटमा लाग्न चाहनुहुन्छ उहाँ गएर हामी सेयर शिक्षा दिने, के के काम गर्न सक्छौँ हामी त्यसपछि सबैतिर लाग्छौँ।
जस्तो नेपालमा सङ्घहरूको पेरिफेरी हेर्ने हो भने एउटा सङ्घ छ, हामीले नाम भनिरहनु पर्दैन, दर्शकले बुझ्नुहुन्छ, जसले साना लगानीकर्तालाई छुनै सकेका छैन। कथा यता कता मिलिनियर्स क्लब वा बिलिनियर्स क्लब भन्ने गरिन्छ त्यसलाई। अर्को सङ्घ छ जसका अध्यक्ष नै विभिन्न ब्याङ्कहरूमा गएर बार्गेनिङ गरेका उदाहरणहरू, त्यो खालका चर्चा परिचर्चा पनि बाहिर आयो। यो बिचमा तपाईँहरूको सङ्घ आयो, तिन तिनवटा सङ्घ छ, तर आम लगानीकर्ताले चाहिँ के पायो त यी सङ्घहरू खोलेर?
होइन, पहिला सुरु तपाईँहरूले के बुझिदिनु पर्यो भनेदेखि कसै कुनै न्युजले केही लेख्छ होइन, त्यसको पछि लाग्दिनु भएन के। अब के कुरा हो त्यो कुरा चाहिँ एकदम सत्य तथ्य बुझेर मात्रै लाग्नु पर्यो। त्यसमा पहिला अब तपाईँहरूकै भूमिका हुन्छ धेरै त होइन। त्यसले गर्दाखेरि अब एउटा कुन सङ्घले के गर्यो, त्यो सङ्घले के गर्यो र हामीले के गर्छौँ भन्दा पनि के गरिरहेछ पोजिटिभ रूपमा पनि हेरिदिनु पर्यो। केही कुरा बाहिर आउँछ भने त्यसलाई नेगेटिभ रूपमा ल्याइदिनु भएन।
पोजिटिभ के गर्नु भएको छ?
पोजिटिभ भन्दा अब हामी त भर्खरै, पहिले पनि हाम्रो आधिकारिक नभए पनि हामीले काम गरिरहेको छौँ होइन।
जस्तो तपाईँ एज अ लगानीकर्ता भएर हेरिदिनुहोस् न त, कुन सङ्घले के पोजिटिभ काम गर्यो?
हजुर हजुर, होइन कि अहिले देख्नु भएन त, जब सरकारले यति ठुलो हामीलाई यति गर्यो लगानीकर्तालाई भनेपछि कसले गर्यो त यो? हामीले नगरे कसले गर्यो त होइन?
सङ्घले नै गर्यो।
सङ्घले गरेको हो नि। सङ्घले गरेर हामीले 15 लाख उतारेको छौँ नि त। सङ्घ नआएको भए कसरी जान्थ्यो यो?
तर सङ्घले गर्यो भन्दा पनि भित्री खेल फेरि यो सङ्घले नै बिगार्यो भन्ने पनि छ नि।
त्यस्तो होइन। म त वार्तामा, हरेक वार्तामा त मै छु नि। 3 दिन जति म हिँडेँ त्यसमा त सँगै हामी तिनवटा सङ्घ त एक अगाडि भएर लागेको छौँ होइन, एकमुष्ट भएर लागेको छौँ भने त्यसमा म सँगै छु भने कसरी बिगार्यौँ हामीले होइन? र त्यही कुरा अहिले त लागू भएर आएको छैन। हामीले त पुरानै सेराबाट तिर्दैछौँ नि, 7.5 त तिरेछौँ, तर घाटामा हुने कर त हामीले तिरेको छैनौँ होइन। त्यसले गर्दाखेरि सङ्घले के बिगार्यो?
आगामी दिनमा के गर्दैछ नेपाल पूँजी बजार लगानीकर्ता सङ्घले?
अब आगामी दिनमा हाम्रो पहिलो लक्ष्य भनेको त त्यही हो होइन, 77 जिल्लामा र 7 प्रदेशमा हामी कसरी हाम्रो सहभागिता रहन्छ त्यतापट्टि हामी लाग्छौँ। र अब अरू केही भयो भने अब अनलाइनको कुराहरू छ, यस्तो यस्तो कुरा समयमा आएन भने हामीले यस्तोमा त लागिरहन्छौँ।
भनेको त्यो खालको दबाब दिने काम लागिरहनु भएको छ।
दबाब दिने काम हामीमा
अहिले पनि त फुल फेज अनलाइन आएको छैन, के दबाब दिइरहनु भएको छ?
छैन छैन। अब अहिले हामीले गएर बुझिरहेछौँ होइन, उहाँहरूले भन्नुहुन्छ अब अहिले तत्काल त भएन नि, केही कुरा पनि तुरुन्त हुँदैन होइन, त्यसले गर्दाखेरि अब सिस्टममा मिलाउन ओर्न टाइम लाग्नेछ। अब भइरहेछ, हामीले पनि लिइरहेछौँ होइन। अब सबैको पहुँचमा त अहिले पुग्दैन, कार्तिकदेखि चाहिँ पूर्ण अनलाइन आउँछ
तपाईँले त अनलाइन निर्माणकर्ताकै भाषा बोल्दैनौ।
होइन। हो त्यही हो, कार्तिकदेखि चाहिँ पूर्ण अनलाइन आउँछ,
जस्तो यो कार्तिक आउँछ, जेठ आउँछ, असार आउँछ भने पनि त धेरै समय भयो नि, तपाईँ हामीले नै देखिरहेछौँ नि।
त्यस्तो हुँदैन होइन त्यो हो। तर हामीले के बुझ्छौँ भने पहिला जसरी अनलाइन आउँछ अनलाइन आउँछ भन्ने त थिएन नि, तर अहिले त हाम्रो हातमा पासवर्ड युजर नेम आइसक्यो नि, त्यसले गर्दा त हामी अनलाइनको धेरै नजिक छौँ नि होइन।
अब चाहिँ लगभग कार्तिकदेखि
लगभग कार्तिकदेखि चाहिँ स्योर अनलाइन आउँछ र नआएमा हामी फेरि छँदैछौँ।
एउटा सङ्घको अध्यक्षले अनलाइन आउने त्यो एसुरेन्स कसरी दिन सक्छ र?
त्योभन्दा पनि अब हामीले पनि त कसरी दिन्छौँ भने हामी त्यहाँ जान्छौँ, उहाँहरूसँग भेट्छौँ होइन, उहाँ नजिक जे भए पनि लगानीकर्ता भन्दा हामी अलिकति नजिक उहाँहरूसँग नजिक भएको हुन्छौँ होइन, त्यसले गर्दा त्यसको आधारमा हामीले चाहिँ अब अनलाइन आउँदैछ भन्छौँ।
जस्तो पछिल्लो समय विभिन्न सङ्घका साथीहरूले पनि वा धेरै लगानीकर्ताका नेताहरू नै भनेर सम्बोधन गरौँ, उहाँहरूले अर्थमन्त्रीले जथाभावी बोलिदिनु भयो, त्यो कारणले बजार केही समस्या भयो भन्ने खालका अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ। मौद्रिक नीतिले पनि खास सेयर बजारलाई एड्रेस गर्न सकेन। आजको दिनमा बजार न 1300 छुन्छ न 1100 छुन्छ भनेको बिचको पेरिफेरीमा लागिरहेछ।
हजुर,
तपाईँले यो बजारलाई कसरी हेर्नु भएको छ?
अब अहिले तत्कालै त अर्थमन्त्रीले, माननीय अर्थमन्त्रीले गर्दा बजार घटेको भनेर त त्यो म मान्दिनँ होइन। जहाँसम्म के कुरा छ भने अब उहाँले एक टाइममा भनिदिनु भयो, अब त्यस्तो कुरा बोल्नु नहुने थियो होइन, अब बितिसक्यो त्यो कुराहरू। तर अहिले भनेको ब्याङ्कको ब्याजदर भनेको 8 8.5% थियो, अहिले 16-17% छ होइन। त्यही भयो मेन त, किनभने कोही पुँजी बजारमा थियो भने अलिक ठुलो लगानीकर्ता भन्छ नि, उनीहरू चाहिँ बजारबाट बाहिर होइन, अरू फिल्डतिर लागे, त्यसले गर्दा पनि बजारमा हो। अनि अब यो 2 अर्बबाट 8 अर्ब पुर्यायो नि ब्याङ्कहरूले, त्यो गर्दा अब सेयरहरू त धेरै भयो, त्यो अब बोनसबाट राइटबाट होइन, त्यसले गर्दाखेरि बेसी सेयरहरू बजारमा आइसकेपछि त होइन माग र आपूर्तिको कुरा हुन्छ नि, त्यसले गर्दाखेरि अब माग अलिक कम भयो होइन।
हामी सङ्घकै प्रसङ्गमा केन्द्रित हौँ। एउटा तपाईँले पनि देखेको कुरा, दर्शकले पनि देखेको कुरा, हामीले पनि देखेको कुरा, एउटा सङ्घको व्यक्ति अर्को सङ्घमा कुनै पदमा गएर बसेको पनि हामीले देख्यौँ। एउटा कुनै सङ्घको व्यक्ति ब्याङ्कमा गएर कुराकानी गरेको पनि देख्यौँ। सङ्घको पदाधिकारीहरू चाहिँ आफ्नो पोर्टफोलियो बढाउन मात्रै लागे भन्ने आरोपलाई कसरी लिनु भएको छ?
त्यो चाहिँ म मान्दिनँ। त्यही आफ्नो पोर्टफोलियो बढाउनको लागि मात्रै पनि सङ्घमा लाग्नु पर्दैन होइन, हामीले त अब समग्रको हितलाई सोचेर लागेको हुन्छौँ, त्यसले गर्दा आफ्नो मात्रै हेरेर हामीले सोचेर त्यो लागेको हुँदैन,
सङ्घका पदाधिकारीहरूले इन्फर्मेसनको बिजनेस गर्छन् भन्ने कुरालाई त मान्नुहुन्न होला,
त्यो पनि म मान्दिनँ।
देख्नु भएको छैन।
छैन, मैले देखेको छैन।
आम लगानीकर्ता भएर पनि भन्न सक्नुहुन्छ,
म सक्छु, म त्यसरी कुनै त्यो भित्री रूपमा कुनै सूचनाहरू त्यसरी आएको हुँदैन।
तर
त्यो आरोप त लाग्छ नि होइन, नखाएको कुरा पनि त लाग्छ होइन, सबै कुरा आँखाले देखेको कुरा पनि सत्य हुँदैन नि। त्यही भएर म भन्छु जे कुरा पनि बुझ्नलाई सतहीमा जानुपर्छ क्या।
ब्याङ्कका सिइओहरूले गुनासो गर्नुहुन्छ, न पब्लिक रूपमा भन्न सक्छौँ हामी, न तपाईँहरूले लेखिदिनुहुन्छ।
हजुर
लगानीकर्ता सङ्घको वा यस्तै सङ्घको नाम लिएर चाहिँ मार्जिन कल गर्यो भने पनि थर्काउँछन्, पहिला ऋण लिन्छन् भनेर खुब गुनासो पोख्छन् ब्याङ्करहरू।
हजुर,
यसलाई कसरी लिनु भएको छ?
अब यसलाई त मैले भने नि, म पनि लागेको त 5-6 महिना भयो होइन, त्यो मैले त्यो भोगेको पनि छैन र मैले त्यो गरेको पनि छैन। अब अरू साथीहरूको कुरा मलाई त्यति राम्रो थाहा छैन र त्यस्तो मलाई हुन्छ जस्तो पनि लाग्दैन।
भोलिका दिनमा यस्तै यस्तै हुन्छ, तपाईँले हुन्न भने पनि लगानीकर्ताले देखेका छन् होला, बुझेका छन् होला। अनि यो बिचमा फेरि तपाईँको सङ्घ भनौँ यही अध्यक्ष लगायतका कुराहरूमा पनि विवाद भयो, कतै न कतै यसले फरक पऱ्यो कि परेन?
त्यसको लागि त तपाईँहरू हुँदै हुनुहुन्छ नि होइन, त्यसको लागि होइन, भोलि केही होइन केही पऱ्यो भने त तपाईँहरू हुँदै हुनुहुन्छ नि, नराम्रो कुरा त बाहिर ल्याइहाल्नुहुन्छ नि होइन। त्यो भएर मलाई जुन भनिरहनु भएको छ नि त्यो हुन्छ त म मान्दिनँ।
अर्को प्रसङ्ग निकालौँ। जस्तो तपाईँहरूको सङ्घ त्यति बेला दर्ता थिएन, जति बेला तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो, पछि दर्ता गर्नुभयो।
हजुर,
अनि त्यो दर्तै नभएको एउटा कुनै व्यक्तिलाई एउटा व्यक्तिलाई तपाईँहरूले चाहिँ बर्खास्त गर्ने भन्ने आधिकारिकता चाहिँ कहाँबाट पाउनुभयो?
अब के भयो भनेदेखि मैले जब भनेँ नि उहाँहरूसँग त्यसपछि हाम्रो अलिक झगडा भनौँ न त्यस्तो भइरहेको थियो, हामी कन्ट्याक्टमै थिएनौँ। उहाँको हामीले राखेको छलफलहरू हामीले सबै बहिष्कार गर्दै थियौँ होइन। अनि त्यसपछि उहाँले के भन्नु भने सामाजिक सञ्जालभरि कसैले लेख हाल्छ भने त्यसको मुनि, कसैले न्युज हाल्छ भने त्यसको मुनि कहिले कसलाई बर्खास्त गरिएको छ, कहिले कसलाई बर्खास्त गरिएको छ यस्तो भने अनि हाम्रा नराम्रा नराम्रा कुराहरू पनि लेख्न थाल्ने होइन, आफ्नो फाइदाको लागि के के गर्यो, मेरो सङ्घको नाम बेचेर भन्न थाल्नुभयो। किनकि उहाँको त्यो सङ्घै होइन, उहाँको सङ्घ भन्ने कसरी भयो त? किनकि उहाँले ससुरालीबाट ल्याएको दाइजो त होइन नि त्यो होइन, किनभने सङ्घ उहाँले दर्तै गर्नु भएको छैन भने कसरी उहाँको सङ्घ भयो? हामीले पनि 5-6 महिनासम्म बसेर काम गऱ्यो भने हामी पनि,
अनि दर्तै नभएको सङ्घको अध्यक्षलाई बहिष्कार मतलब बहिर्गमन गराउनु पर्ने चाहिँ तपाईँहरूलाई किन पर्यो?
जबकि उहाँले बजारमा चाहिँ मै अध्यक्ष हो भनेर हिँडिरहनु भएको थियो नि त, हामीले त्यो नगर्ने बित्तिकै हामीले त अर्को सङ्घ खोल्यो भन्दैनौँ, त्यसको लागि पनि हामीले उहाँलाई त्यस्तो गरेको हो। अनि त्यसपछि हामी के भयो भने हामीलाई चाहिँ साथीहरूले मेसेन्जरमा अब यस्तो भइरहेछ, मौद्रिक नीति आउँदैछ, तपाईँहरूले कोही चिन्नु भएको छ भने त्यहाँ गएर केही बुझाउनु होला भन्दै हुनुहुन्थ्यो होइन। त्यसकै आधारमा हामीले चाहिँ अब वरिष्ठ माधव कुमार नेपालसँग भेट्न जाने मिलाएर गयौँ। त्यो न्युज आएको 5 मिनटमै उहाँले चाहिँ सबैलाई यति नराम्रो नराम्रो लेख्नुभयो कि होइन, अब बर्खास्त गरिएको सङ्घ छ भन्ने सँगै विभिन्न मानहानिका कुराहरू पनि लेख्न थाल्नुभयो। अनि हामीले भने अब हामी केही काम गर्दैनौँ भनेर चुप लगाएर साइलेन्स बस्दा पनि उहाँले यत्तिकै हाम्रो बेइज्जत गर्दै हुनुहुन्छ भने थोरै हामी त अब लगानीकर्ताले चिनिसकेको थियौँ नि होइन। अनि त्यसले गर्दा
त्यसको रियाक्सन त तपाईँहरूले सबै मिडियामा पनि आयो, सबै ठाउँमा नै उहाँ त एकदम ठुलो अपराध गरे जस्तो अपराधी बनाइदिनु भयो नि तपाईँले एउटा व्यक्तिलाई।
हजुर होइन, उहाँको चाहिँ मेन हजुर होइन, उहाँको मेन उद्देश्य उहाँको के रहेछ भने हामी जानुभन्दा अगाडि पनि 2-3 जना पदाधिकारीहरू चेन्ज भइसक्नु भएको रहेछ। यसै गरी उहाँले यसै गरी ल्याउने होइन, हाम्रो सङ्घ यस्तो छ, दर्ता भइरहेछ, अब साउनदेखि अर्को गर्छौँ भन्ने ल्याउने राख्ने, अब आफूलाई के मिल्दैन होइन, आफूलाई के फाइदा हुँदैन, त्यसपछि उहाँहरूलाई हटाइदिने अर्को लाने। त्यसो गर्दा हामी त तेस्रो नम्बरमा परेर रहेछौँ,
तपाईँ त्यही सिलसिलाको उपाध्यक्ष हुनुहुँदो रहेछ।
त्यही सिलसिलाको उपाध्यक्ष रहेछौँ। तर उहाँले त्यति भनिदिन पनि नचाहने र हजुरहरूलाई थाहा थियो त, थाहा थिएन नि हामी म उपाध्यक्ष हो भन्ने थाहा थिएन होइन। जब कि त्यो आन्दोलन भयो नि, त्यसपछि जब मेरो त्यो लेटर हेडमा सिग्नेचर आयो नि, त्यसपछि मात्र मलाई चिनेको छन् उपाध्यक्ष भनेर। उहाँले कसैलाई पनि नभन्ने यो उपाध्यक्ष त्यो सचिव हो भनेर।
तर यो बिचमा तपाईँ उपाध्यक्ष भएर एउटा विज्ञप्तिमा त तपाईँको सही मात्रै थियो, त्यहाँ छाप थिएन, लगभग दर्ता रहेन रहेछ भन्ने कुरा मान्छेले बुझेका थिए। पछिल्लो एउटा विज्ञप्तिमा छाप पनि आएको थियो, यो कसरी भयो त?
छाप चाहिँ उहाँसँगै रहेछ
कसरी भयो? एउटा दर्तै नभएको छाप चलाउन पाइन्छ?
होइन, उहाँ हुनुहुन्न थियो, यस्तो भयो उहाँ हुनुहुन्न थियो होइन, त्यही त म भन्दैछु त उहाँ हुनुहुन्न थियो अघिल्लो दिन, भोलिपल्ट उहाँ आउनुभयो नि छाप पनि लिएर आउनुभयो, छाप पनि लिएर आउनुभयो र के भन्नुहुन्छ भने अब मसँगै थियो छाप भनेपछि त हामीले त अब दर्ता छ भन्ने थियो नि हामीलाई, त्यसले गर्दाखेरि त्यो छाप चलाउनलाई त अब केही हुनै भएन,
तपाईँ एउटा आम व्यवस्थापनको विद्यार्थी भएर चाहिँ भनिदिनुहोस् त, दर्ता नभएको चिजको छाप चलाउन चाहिँ पाइन्थ्यो?
पाइँदैन थियो। त्यही त मैले रियलाइज गरिसकेँ र के भयो भने मलाई नै थाहा थिएन नि त, त्यो दर्ता छैन भन्ने त मलाई थाहा थिएन नि।
भनेको तपाईँ उपाध्यक्ष भएर जुन जुन ठाउँमा चाहिँ त्यो सङ्घको प्रतिनिधित्व गर्नुभयो, कतै न कतै त्यहाँ आफ्नो गल्ती भएको पनि महसुस चाहिँ गर्नुभएको छ
गल्ती, एकदम गल्ती ठुलो महसुस गरेको छु मैले, किनभने त्यसरी दर्ता छ हामीले एकदम, किन उहाँकै विश्वासमा, अब किनभने उहाँ अध्यक्ष मान्छे सुवेदी, नवराज सुवेदी भनेको, नवराज सुवेदी सर भनेको के हो भने आम रूपले सबै लगानीकर्ताले चिनेको होइन, बजारमा चिनिसकेको मान्छेलाई हामीले कसरी विश्वास गर्दैनौँ त, त्यही आधारमा हामी उहाँको पछि लाग्यो हो।
भनेको। अनि पछि चाहिँ उहाँलाई निकालिदिएर तपाईँहरूले आफ्नो हिसाबको सङ्गठन बनाउनु भयो।
अनि त्यसपछि हामीले अब त्यो पहिला त हामीले दर्ता नगरिकन हामी केही गर्दैनौँ भन्यौँ, दर्ताको प्रोसेसमा गयौँ होइन, साउन नलागिकन दर्ता कसरी गर्ने, साउन लाग्यो दर्ता गऱ्यो। अब सबै साथीहरू हाम्रो छलफल बस्यो, किनभने हाम्रो 6 जनामा 4 जना त यतै आइसकेका छौँ, हामी बहुमत 2/3 नै हामीले यो सङ्घमा आयौँ होइन। त्यो भएपछि अनि उहाँहरूले त्यो कार्य समिति साथीहरूले छलफल गर्नुभयो, अब तपाईँ उपाध्यक्ष भइसक्नु भएको छ, नजिकबाट हेर्नु भएको छ सबै काम, त्यसले अब अध्यक्ष नहुँदा त उपाध्यक्षले हेर्ने भयो होइन, सबै काम तपाईँले हेर्नु भएको छ भने अब तपाईँ नै बस्नुहोस्, तपाईँ नै चलाउनु, हामी साथ दिन्छौँ भन्नुभयो। अनि त्यसरी गरियो
अब ठुला लगानीकर्तालाई का लागि काम गर्ने सङ्घ पनि हामीले देखेका छौँ, छ हाम्रो बजारमा
त्यो ठुला लगानी र साना हजुर हजुर
देखिएको छ, त्यो तपाईँले जति नमाने पनि त्यो देखिएको छ। ठिक्कका लगानीकर्ताका लागि बोल्ने पनि छ। अब साना लगानीकर्ताका लागि चाहिँ को बोल्छ? तपाईँहरू बोल्नुहुन्छ?
हामी साना ठुला सबैको लागि, हामी 15 लाख लगानीकर्ताको लागि चाहिँ हामी बन्यौँ, साना ठुला भनेर हामी त्यसरी छुट्याउँदैनौँ।
सङ्घ किन तिनवटा आवश्यकता भयो त त्यसको?
आवश्यकता भन्दा पनि अब पहिला सुरु त एउटा पहिल्यै धेरै अगाडिदेखि थियो होइन, त्यसपछि बिचमा अब अर्को आयो, सुवेदी सर त्यसमा हुनुहुन्थ्यो र यसमा आएर यो खोल्नु भएछ होइन। अब अहिले त हामीले यसलाई के गर्यौँ भने यस्तो गरी यो के भन्छ बिना लगाम अगाडि दौडिरहेको थियो नि, त्यसलाई हामीले लगाम दिन मात्रै खोजेको। यसरी तिनवटा चाहिन्छ भन्ने जस्तो मलाई पनि लाग्दैन।
अब सुवेदी सरले फेरि अर्को खोल्नुहुन्छ होला।
त्यो त अब धेरै जन्मिन पनि सक्छन् होइन।
हिजो भर्खर दुर्गा प्रसाद काफ्लेले मलाई फोन गरेर अर्को सङ्घ जन्माउँदैछौँ भन्नु पनि भन्नुभएको थियो।
अब त्यो मैले त्यो देखि पनि रहेको छु होइन। अब कति पार्टी खुलेका छन् त होइन, त्यस्तै यो पनि खुल्न सक्छ, तर यस्तो गर्नु त राम्रो होइन। हामी
आम लगानीकर्ता जो 1881को बिन्दुमा नेप्से हुँदाखेरि सेयर किनेर अझै पनि त्यो रिकभरी गर्ने स्थितिमा छैनन्। बजार एकदम अस्थिर छ, कुन बेला के हुने हो भन्ने थाहा छैन। यो बिचमा लगानीकर्ता सङ्घ तीन तीनवटा छन्, अब कतिवटा जन्मिने हुन् थाहा छैन। सरकारको पोलिसीमा पटक पटक पेल्ने कोसिस भइरहेछ, यो पनि मान्नुहुन्छ होला तपाईँ। अनि आम लगानीकर्ताले एकदम फिल नै हुने गरी चाहिँ सङ्घको प्रत्याभूति कहिले पाउने अब?
हामीले पहिला सुरु त हामी त अहिले धेरै छैनौँ नि त होइन, हामी त भर्खर 7 जना छौँ, त्यसमा अब अलिअलि थपिँदैछौँ सदस्यहरू। त्यसपछि हामीले त अब अलिक काम गर्नलाई धेरै ठाउँमा जानलाई त पहिला साथीहरू चाहियो होइन, त्यो बनाउँछौँ। त्यसपछि अब अहिले हामीले अहिलेको लागि भन्दा पनि हामीले के भन्छौँ भने मार्केट अहिले तुरन्त बढाइदेऊ भनेर हामी त भन्दैनौँ नि त होइन। राम्रा राम्रा नीति नियमहरू बनाइदिनु पऱ्यो। हामीले सरकारसँग भन्दा पनि बढाइदेऊ अनि बढाइदेऊ भनेर भन्ने पनि होइन, र घटो मैले घटाइदेऊ भन्ने पनि होइन, बढाइदेऊ भन्ने पनि होइन होइन।
वा बढाइदेऊ भनेर बढ्ने पनि होइन।
त्यसले गर्दा कसैले अब भन्नुहुन्छ नि तपाईँहरूले ठुला लगानीकर्ताले चाहिँ घटाइदेऊ भनेर लाग्यो, त्यसरी त हुँदै हुँदैन। मार्केटमा घटाइदेऊ भनेर पनि हुँदैन, बढाइदेऊ भनेर पनि हुँदैन होइन।
तर सङ्घहरूको क्रियाकलाप यसो हेर्दाखेरि चाहिँ हामीले जस्तो पछिल्लो समय तपाईँहरूले जुन कर विवादमा खेल्नु भएको भूमिका त हामीले पनि एकदम प्रशंसा गर्छौँ, सारा लगानीकर्ताले प्रशंसा गरेका छन्। तर त्यो घटनालाई, त्यो एउटा पोजिटिभ एस्पेक्टलाई छोड्ने हो भने बजार बढ्दाखेरि कोही बोल्दैन अनि बजार घट्न थालेपछि उफ्रिहाल्छन् लगानीकर्ताका सङ्घहरू।
होइन। अब लगानीकर्ताहरू साथीहरू पनि के गर्नुहुन्छ भने हामीले केही प्रोग्राम या मिटिङ छलफल गऱ्यौँ भने मार्केट बढिरहेछ भने उहाँहरू पनि आउनुहुन्न नि त। जब अप्ठ्यारो पर्छ अनि मात्र सम्झिनुहुन्छ क्या उहाँहरूले होइन।
तर यो त समग्र बलियो बजार बनाउनका लागि त राम्रो भएन नि।
यो त राम्रो भएन होइन। अब पहिला सुरु त्यही त हो नि, नीति नियमहरूदेखि लिएर सबै कुरा राम्रो हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो। अब ब्याङ्कलाई ब्रोकर लाइसेन्स आउँदैछ, पहिला अब ब्रोकरसँग मात्रै थियो होइन। त्यसले गर्दाखेरि अब दूर दराजमा रहेकाहरू सबै अब आउनुहुन्छ। अहिले त हाम्रो पुँजी नभित्रिएर त हो नि होइन, पुँजी त एकदम कम छ नि त। अनि त्यसले गर्दा पनि अब फराकिलो दायरा बनाउनु पऱ्यो। त्यो भएपछि बिस्तारै बिस्तारै त मार्केट त माथि लाग्ने नै हो नि। अहिले रिसेन्ट मात्र न यस्तो हो होइन। अब बिस्तारै अब यो एजिएम पछि त सबै सहज रूपमा हुँदै जान्छ। अब ब्याङ्कको ब्याज दर पनि घट्दैछ होइन। अब 8%को 16% हुन्छ भने त कसरी पुँजी भित्रिन्छ होइन।
समग्रमा नेपाली पूँजी बजार लगानीकर्ता सङ्घले अब चाहे त्यो सेयर साक्षरताका लागि होस् वा चाहे लगानीकर्ता अवेरनेस प्रोग्राम होस्, यस्ता यस्ता कामहरू चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन?
पहिला सुरु त मैले यही गर्ने हो। अब हामीले संयोजक सहसंयोजक बनाएर होइन कहाँ कहाँ जान सकिन्छ त हामीले अब आर्थिक वर्षभित्रमा हामीले चाहिँ अब 77 जिल्लामा पुग्ने ट्राई गर्छौँ होइन। 7 प्रदेशमा त अब छिटै नै जाँदैछौँ हामी। पहिला सुरु अब हाम्रो त जो पुँजी बजारमा भित्रिन चाहनुहुन्छ नि उहाँहरूलाई भित्र्याउने कोसिस गर्नेछौँ।
अन्त्यमा छोटोमा भनिदिनुहोस्, नेपाल पूँजी बजार लगानीकर्ता सङ्घ समग्रमा आम लगानीकर्ताहरूले विवादित नै भएको देखेका छन् अहिले पनि, लगभग त्यहाँ को अध्यक्ष को उपाध्यक्ष भन्ने खालको कुरामा भर्खर तपाईँ वैधानिकतातर्फ लागिरहनु भएको छ। छोटोमा भनिदिनुहोस्, नेपाल पूँजी बजार लगानीकर्ता सङ्घको अहिलेको स्ट्याटस के हो?
यो विवादित भएको भन्दा पनि बनाउन खोजिएको हो होइन। अब सबैले हामीलाई राम्रो सोच्नुहुन्छ भन्ने पनि छैन। अब सुवेदी सर मात्रै नहुनु होला, उहाँको साइडहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि गर्न खोज्नु भएको। यो आफैमा विवादित संस्था हुँदै होइन, किनभने हामीले अब यो संस्था के थियो भने जन्मिन नलाग्दै मर्न लागिसकेको थियो। हामीले चाहिँ त्यसलाई जन्माएर मलजल गरेर ठुलो बनाउन मात्रै खोजेको हो होइन। त्यसरी त्यो विवादित भन्ने त हुँदै हुँदैन, छँदै छैन।
भनेको आजको दिनमा नेपाल पूँजी बजार लगानीकर्ता सङ्घ समग्र लगानीकर्ताका लागि प्रतिबद्ध छ।
समग्र लगानीकर्ता सानो ठुलो भन्ने हुँदैन, हामी सबै 15 लाख लगानीकर्ताको लागि चाहिँ हामी जन्मिएको हो।
महिना अगाडि तपाईँसँग यसै गरी बहस गरेको थियो यो टेबलमा, अहिले साँच्चै नेता हुनुभएछ तपाईँ।
धन्यवाद।
यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, र सबै लगानीकर्तालाई म के भन्न चाहन्छु भने हामी जो जति छौँ सङ्घ खुलेका होइन, कसैले उहाँहरूले चाहिँ आफ्नो मात्रै सोचेर लागेको हुँदैन, हामीले समग्रको सोचेर लागेको हुन्छौँ। कसैको लहिलहीमा पछि नदौड्नुहोस्, राम्रो राम्रो न्युजहरू सुन्नुहोस् होइन। कसैले अब केही लेख्यो भने त्यही कुराको पछि नलाग्ने, सत्य तथ्य के हो त्यसमा मात्रै बुझ्नु होला। धन्यवाद।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकार आजका लागि यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले नै पठाउनुभएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ र लैजाने छौँ पनि। हवस् त, आजका लागि कार्यक्रम सकियो। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ भने आर्थिक क्षेत्रका खास समाचार अपडेटका लागि www.arthasarokaar.com समेत लगइन गर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। अर्को साता फेरि भेटौँला। नमस्ते।
गुन्जिरहन्छ यो अर्थ सरोकार, बोलिरहन्छ यो अर्थ सरोकार, लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै संचार अर्थ सरोकार।
अर्थ सरोकारका साथमा।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Be in demand. BACCA.